अहिले बजारमा तातो तातो कुरा भनेकै व्यापारीहरूको चुनाव अथवा उद्योग वाणिज्य सङ्घको चुनाव नजिकिँदै गर्दा, माघ 11 नजिकिँदै गर्दा चुनावी प्रचार प्रसारमा व्यापारीहरू जुट्नु भएको छ र दुईटा प्यानल छन्। समावेशी प्यानलका अध्यक्षका उम्मेद्वारसँग आज हामी कुरा गर्न गइरहेका छौँ। उहाँ हुन्छ अब्दुल वाहिद मन्सुरी चुन्ना। उहाँको लामो अनुभव छ उद्योग वाणिज्य सङ्घमा। हिजोका दिनहरूमा पनि उहाँले विभिन्न पोस्टमा रहेर, पदमा रहेर काम गर्दै आउनुभएको छ। आज हामीले उहाँलाई यो रेडियो मर्निङ स्टारको स्टुडियो र गुड न्युज खबर टिभी युट्युब च्यानलको स्टुडियोमा बोलाएर सम्पूर्ण श्रोता तथा दर्शक महानुभावहरूसँग जोड्न गइरहेका छौँ। सर्वप्रथम यहाँलाई स्टुडियोमा हार्दिक स्वागत गर्दछु।
धन्यवाद, नमस्ते।
अब्दुल वाहिद मन्सुरी चुन्नाजी, तपाईँ लामो समयसम्म उद्योग वाणिज्य सङ्घमा रहेर सेवा पुर्याउनु भएको छ व्यापारीहरूको, र यतिखेर तपाईँ नै स्वयं प्रत्यक्ष अध्यक्षको उम्मेदवार हुनुहुन्छ।
हजुर,
के छ, कस्तो भइरहेछ?
एकदम राम्रो भइरहेछ। म विगत 14 वर्षदेखि उद्योग वाणिज्य सङ्घमा छु। 2063 पहिलो निर्वाचनमा इन्ट्री भएको थिएँ। 2063मा सदस्य पदको उम्मेदवारमा म जितेको थिएँ।
हजुर।
त्यसपछि दोस्रो निर्वाचन 2067 सालमा, त्यसमा पनि निर्वाचित नै सदस्य पदमा मैले जितेको थिएँ। निर्वाचन प्रत्यक्ष निर्वाचनमा म गएका थिएँ र 2070 सालमा वाणिज्य तर्फको उपाध्यक्षमा म निर्वाचित भएका थिएँ। 2073 सालमा उद्योगको उपाध्यक्ष तथा वरिष्ठ उपाध्यक्षमा म निर्वाचित भएका थिएँ। मेरो लगभग 14 वर्षदेखि म निरन्तर नै व्यापारीको माझमा छु, व्यापारीको सेवा गरिरहेको छु।
भनेपछि व्यापारीहरूको बिचमा यहाँले सेवा गर्नुभएको छ र व्यापारीहरूका त्यो समस्याहरूलाई यहाँले कसरी हेर्नु भएको छ?
फर्स्ट उद्योग वाणिज्य सङ्घ भनेको उद्योग र व्यवसायको संस्था हो।
हजुर।
हाम्रो काम हामी निर्वाचित भइसकेपछि व्यापारीकै सेवा गर्ने, व्यापारीकै समस्याको समाधान गर्ने। कुनै पनि समस्या व्यापारीको आउँछ भने हामी त फर्स्ट प्रायोरिटी हाम्रो त्यही हुन्छ कि व्यापारीको समस्या समाधान गर्ने। त्यो सेकेन्ड पार्ट अब समाजसेवा अथवा अरू केही हाम्रो हुन्छ, तर पहिला हाम्रो के हुन्छ भने कुनै पनि समस्या, चाहे सानो समस्या होस् चाहे ठुलो समस्या होस्, व्यापारीको निवेदन आओस् या मौखिक उहाँले फोन गर्नुहुन्छ भने हामी त्यो ठाउँमा जान्छौँ र त्यो समस्याको समाधान गर्ने कोसिस गर्दछौँ।
तपाईँका प्रतिपक्षी साथीहरू पनि अहिले बजारमा भोट मागिरहनु भएको छ, व्यापारीसँग भेटघाट गरिरहनु भएको छ भने तपाईँको र उनीहरूकोमा के फरक? तपाईँ त हिजोदेखि काम गरिरहनु भएको छ।
हामी जहाँ जान्छौँ भोट माग्न, कुनै पनि एरियामा जान्छौँ, व्यापारीको धेरै सपोर्ट हामीले पाइराखेका छौँ। विगत 14 वर्षदेखि नै म लागेका छु र व्यापारीहरूको माया 14 वर्षदेखि नै म पाइरहेको छु। किनभने म कुनै व्यापारीको माझमा राम्रो काम गर्थेन भने, उहाँको काम गर्थेन भने पहिलो निर्वाचनमा निर्वाचित भएको थिएँ, त्यसपछि म हार्थेँ चुनाव, होइन। दोस्रोमा उपाध्यक्षमा म उम्मेदवारी दिएँ, त्यसमा पनि म जितेँ र तेस्रो पटक पनि उपाध्यक्षमा मैले उम्मेदवारी दिएँ, अत्यधिक बहुमतले जितेँ। मलाई लाग्छ कि व्यापारीले एकचोटि चाहन्छन्, उहाँले भन्नुहुन्छ कि चाहिँ तपाईँ एकचोटि अध्यक्ष बन्नुहोस्, हामी चाहन्छौँ कि तपाईँलाई अध्यक्ष देख्न चाहन्छौँ, तपाईँको क्षमता छ काम गर्ने, तपाईँ व्यापारीमा सधैँ घुलमिल भएको छ, तपाईँले व्यापारीको समस्याको बारे धेरै थाहाको छ, तपाईँ एउटा व्यापारी नै हुनुहुन्छ। विगत 3 पुस्तादेखि मेरो व्यापार छ, किराना व्यवसाय छ नेपालगञ्जमा। त्यस कारणले व्यापारीले के भन्छ कि तपाईँ आउनै पर्छ, धेरै सपोर्ट हामीले पाइराखेका छौँ नेपालगञ्जको भोट माग्न जाँदा।
तपाईँले यो प्यानल, योभन्दा अगाडिको प्यानल पनि तपाईँकै जितेको हो, के गर्नुभयो नि व्यवसायीहरूका पक्षका अथवा हितका कामहरूमा?
हामी भन्सार राजस्वको समस्या, भन्सारको समस्या र व्यापारीहरूको माझमा धेरै समस्याहरू आयो। सुरुमा हामीले अब यो गत वर्ष निर्वाचनमा जो निर्वाचित भइसकेपछि विद्युतको समस्या थियो। हामीले भोट माग्न जाँदा भदौको महिना थियो अनि धेरै व्यापारीहरूबाट, उद्योगीहरूबाट गुनासो आयो कि विद्युतको हाम्रो धेरै समस्या छ, गर्मीको बेला छ, अनि तपाईँहरू केही नगर्नुहोस्, अनि विद्युतको समस्यालाई समाधान गर्नुहोस्। हामी जित्ने बित्तिकै फर्स्ट हाम्रो निर्णय त्यही भयो। हामी साथीहरू काठमाडौँ गयौँ, काठमाडौँ गएपछि ऊर्जा मन्त्रीसँग भेट्यौँ। विदिन हप्ता 10 दिनमा नै विद्युतको समस्या समाधान भयो। त्यसपछि हामीले मेलाहरू पनि गऱ्यौँ, दुईचोटि मेला गऱ्यौँ, दुईचोटि फेरिया गऱ्यौँ। अरू व्यापारीको जति पनि समस्या थियो, कुनै पनि समस्यामा हामी पछाडि हटेका छैनौँ। चाहे त्यो भन्सारको समस्या होस्, त्यो राजस्वको समस्या होस् अथवा केही पनि समस्या होस्, व्यापारीले फोन गर्ने बित्तिकै हामी उहाँहरूको समस्या समाधान गरिरहेछौँ अहिलेसम्म।
भनेपछि व्यापारीका सबै समस्याहरू समाधान गरिरहनु भएको छ। अब के बाँकी छ? तपाईँका एजेन्डा के, अब के लिएर व्यापारीहरूको बिचमा जानुभएको छ?
हामीले अब चुनावको बेला ठुलो ठुलो कुरा गर्न मेरो चाहिँ आफ्नो बानी छैन। हेर्नुहोस्, मैले प्रत्यक्ष व्यापारीसँग भेटिरहेको छु र मैले के भनिरहेको छु भने अहिले जुन नेपालगञ्जको बजार सुकिरहेको छ, जस्तै नेपालगञ्जबाट राजधानी गयो, त्यसपछि अब नेपालगञ्जको औद्योगिक नगरी कसरी बनाउने, हैन? औद्योगिक नगरी यहाँ अग्रजहरू जुन मुख्यमन्त्री सहितका अब केन्द्रीय मन्त्रीहरू सहितका पनि आउनुभएको थियो। नेपालगञ्जलाई सुक्न हामी दिन्नौँ, औद्योगिक नगरी हामीले बनाउँछौँ र यहाँको जुन व्यापार कम भइरहेछ हामी कसरी के गर्ने जुन व्यापार यहाँको राम्रो होस्। अर्को खुल्ला सिमानाको समस्या नेपालगञ्जमा छ। खुल्ला सिमानाले गर्दा हाम्रो भनाइ के छ भने नेपाल सरकारको जुन नियम छ त्यो लागू हुनुपर्छ र म निर्वाचित भइसकेपछि सबभन्दा पहिले यहाँको जुन विज्ञहरू छन्, यहाँको अग्रजहरू छन्, उहाँसँग बसेर एउटा विशेष सल्लाह गर्छौँ। त्यसपछि सरकारसँग हामी छलफल गर्छौँ, यसलाई कसरी न्यूनीकरण गर्ने, यसलाई कसरी समाधान गर्ने, त्यो हाम्रो एजेन्डाभित्र पनि छ। मेरो भनाइ पनि त्यही हो। र अर्को कुरो के छ भने राजस्व सम्बन्धी हुन त अहिले त्यति धेरै समस्या आएको छैन, तर त्यो समस्या राजस्व सम्बन्धी किन व्यापारको प्रत्यक्ष राजस्व सम्बन्धी समस्या हुन्छ, भ्याटको समस्या हुन्छ, त्यसमा जरिवानाहरू बढिरहेछ, नियमहरू चेन्ज भइरहेछ। त हाम्रो भनाइ के छ, जुन नियम चेन्ज भइरहेछ त्यसको ट्रेनिङहरू दिने, राजस्वलाई हामीले रिक्वेस्ट गर्छौँ कि तपाईँ ट्रेनिङ दिनुहोस्, त्यो नियम हामीलाई सम्झाउनुहोस्, बुझाउनुहोस् र त्यसमा पनि सानोतिनो कुनै गल्ती छ भने त्यो ठुलो गल्ती मानेर तपाईँ जरिवाना नगर्नुहोस्, हैन? त्यो समस्या पनि हामीले समाधानतर्फ लागेका छौँ। र अर्को कुरो के छ, लगानी सम्मेलन एउटा छ, जस्तै काठमाडौँमा विश्वकै लगानी सम्मेलन भएको थियो भने हामी के कोसिस गरिरहेको छौँ कि नेपालगञ्जमा नेपाली लगानी सम्मेलन होस्, नेपालगञ्जमा प्रत्यक्ष उद्योगीहरू आउन्। यहाँ अब सेजहरू पनि भन्दैछ, यहाँ औद्योगिक नगरी पनि बनाउन भनेछन् हाम्रो मन्त्रीज्यूहरूले, मुख्यमन्त्रीज्यूहरूले, त्यसमा हामीले गरिरहेछौँ। र एउटा गेटवे हो नेपालगञ्जको मानसरोवर गेटवे हो। पर्यटन वर्ष पनि हामी सुरुवात गरिसकेका छौँ। पर्यटन वर्ष 2020 हामीले अहिले सुरुवात गरेका छौँ। त्यसमा विशेष फोकस नेपालगञ्ज उद्योग वाणिज्यको हुन्छ कि जुन पर्यटकहरू आउँछन् उनीलाई समस्या नहोस्, बोर्डरमा समस्या नहोस्। यहाँदेखि मानसरोवर जाने बेला जुन एयरपोर्टमा समस्या भइरहेछ, प्लेनहरू त्यहाँ उड्ने क्रम 2-3 दिन, 2 दिन 3 दिन कुर्नुपर्छ त्यहाँ एयरपोर्टमा, त्यो समस्या नहोस् भन्ने त पर्यटन वर्ष पनि हामी लागेका छौँ। र अर्को कुरा के छ भने नेपालगञ्जमा जस्तै अहिले 3048 व्यवसायी दर्ता छ उद्योग वाणिज्य सङ्घमा। त्यस यहाँ त लगभग लगभग 10,000 व्यापारी छन्, किन दर्ता छन्, किन फिलिङ छैन नेपालगञ्ज उद्योग वाणिज्य सङ्घ? त्यो हामीले के गर्छौँ भने कि फिलिङ होस् नेपालगञ्ज उद्योग वाणिज्य सङ्घमा, व्यापारीको फिलिङ होस् कि हामी आफै दर्ता गराउन जानुपर्छ, उद्योग वाणिज्य सङ्घ हामीलाई चाहिन्छ। त्यसमा नयाँ नयाँ हामीले नियमहरू ल्याउँछौँ। त्यो गएपछि हामीले चेन्जिङ पनि गर्छौँ कि नेपालगञ्जको उद्योग वाणिज्य सङ्घमा आफै व्यापारी आउन्, आफै दर्ता गर्नु भने यस्तै धेरै एजेन्डाहरू छन्। अब दुई चारवटा एजेन्डा मैले तपाईँलाई भनेको छु।
तपाईँका जित्ने आधार के?
मैले भने नि तपाईँलाई जित्ने आधार भनेको व्यापारीको माया फर्स्ट। म 14 वर्षदेखि व्यापारी माझमा छु, म व्यापारीसँग राम्रोसँग घुलमिल छु, म नेपाली व्यापारीहरूको राम्रो काम गरेको छु भने व्यापारी स्वतः मलाई भोट दिन्छ र मेरो जित्ने आधार सबभन्दा ठुलो त्यही हो।
र तपाईँको प्यानलको जित्ने आधार के?
मेरो प्यानलको जित्ने आधार म तपाईँलाई के भन्न चाहन्छु भने मेरो प्यानलमा दुईजना उपाध्यक्ष हुनुहुन्छ, म आफै अध्यक्ष, दुईजना उपाध्यक्ष हुनुहुन्छ। एकजना उपाध्यक्ष हुनुहुन्छ हाम्रो ज्ञानेन्द्र कुमार श्रेष्ठज्यू। विगत मलाई लाग्छ म 2063मा मैले इन्ट्री गरेँ, उहाँ त 2057 सालमा इन्ट्री गर्नुभएको, उहाँ कोषाध्यक्ष पदमा गएर काम गरिरहेको लामो उहाँ अनुभव छ। हाम्रो अग्रज पनि हुनुहुन्छ ज्ञानेन्द्र कुमार श्रेष्ठ, जुन हामीले वाणिज्यको अहिले उपाध्यक्षमा उनलाई उम्मेदवारी दिएका छौँ। र अर्को हुनुहुन्छ आदेश कुमार अग्रवाल। आदेश कुमार अग्रवाल विगत मलाई लाग्छ 10-12 वर्षदेखि नै उद्योग वाणिज्य सङ्घमा कार्यरत हुनुहुन्छ, उहाँले सेवा गरिराख्नुपर्छ र अहिलेको कोषाध्यक्ष पनि हुनुहुन्छ। उहाँ कोष बढाउनु पनि भएको छ, एकदम फेयर हिसाब पनि गर्नुपर्छ, कुनै पनि भन्नाले कुनै पनि अनावश्यक खर्चमा पनि उहाँ गर्नुभएको छैन, एकदम राम्रो काम गर्नुभएको छ कोषमा। उहाँ हुनुहुन्छ हाम्रो उद्योगको उपाध्यक्ष। त्यस्तै टङ्कबहादुर धामी, जुनको पहिला कार्य समितिमा हुनुहुन्थ्यो, उहाँको गार्मेन्ट फ्याक्ट्रीहरू छ, उहाँ एउटा धेरै संस्थाहरूमा पनि लाग्नु भएको छ, उहाँ टङ्कबहादुर धामी हुनुहुन्छ सदस्यमा। अर्को हामीसँग हुनुहुन्छ अब्दुल वाहिद अन्सारीजी हुनुहुन्छ, हिमालयन इलेक्ट्रोनिक। उहाँले अब ट्रान्सफर्मर बनाउनुहुन्छ, जुन कि नेपालमै 4-5वटा मात्रै फ्याक्ट्री छ। उहाँको विद्युतमा धेरै धेरै योगदानहरू छ, नेपालगञ्जलाई उच्चमा पुर्याउने, नेपालगञ्जको उद्योगलाई अगाडि बढाउने भने धेरै योगदानहरू छ। उहाँ हाम्रो सदस्यको उम्मेदवार हुनुहुन्छ। हाम्रो अर्को हुन्छ श्याम सुन्दर अधिकारी, जो विगतमा कार्य समितिमा हामीसँगै हुनुहुन्थ्यो, किराना व्यवसायको महासचिव पनि हुनुहुन्छ र एउटा समाजसेवी पनि हुनुहुन्छ। त्यसपछि हुनुहुन्छ चिरञ्जीवी ओली। चिरञ्जीवी ओली वास्तवमा धेरै अब एउटा पत्रकार पनि हुनुहुन्छ, मैले अब तपाईँलाई सायद चिन्नु पनि होला उहाँलाई, एउटा पत्रकार पनि हुनुहुन्छ, लेखक पनि हुनुहुन्छ, उहाँहरूको मोबाइलको काम छ र उहाँको धेरै व्यापारी सपोर्टमा छन्। अहिले चाहे इलेक्ट्रिक एसोसिएसनको चाहिँ अध्यक्ष पनि हुनुहुन्छ। अर्को हामीसँग हुनुहुन्छ हरिलाल न्यौपाने। हरिलाल न्यौपाने एउटा मलाई लाग्छ सायद 25-30 वर्षदेखि उहाँ व्यवसायमै हुनुहुन्छ, मदिरा व्यवसाय हुनुहुन्छ, मदिरा व्यवसायतिरबाट प्रतिनिधित्व गर्नुहुन्छ, पूर्व अध्यक्ष पनि हुनुहुन्छ मदिरा व्यवसाय सङ्घको। उहाँ हामीसँग सदस्यमा उम्मेदवारी दिनुभएको छ। राजेश कुमार वैश्य, जुन कि उहाँको कपडा पसल छ, उहाँ पनि धेरै पुरानो व्यापारी हुनुहुन्छ नेपालगञ्जको। र अर्को हुनुहुन्छ हामीसँग धर्मराज अर्याले, घरबैठोलमा उहाँको पसल छ। विगत पहिला पनि उहाँले चुनाव लड्नु भएको थियो, तर केही मतले पराजित हुनुभएको थियो। उहाँ बहुत राम्रो मान्छे हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ। उहाँले हाम्रो मेला लाग्दाखेरि उहाँले धेरै हामीलाई सपोर्ट पनि गर्नुभएको छ। अर्को हुनुहुन्छ विजय भण्डारी, जो पुस्तक व्यवसायी हुनुहुन्छ। उहाँ चाहिँ माउन्ट एभरेस्ट, उहाँको पसलको नाम माउन्ट एभरेस्ट ट्रेनिङ। उहाँ धेरै समाजसेवी पनि हुनुहुन्छ र पुस्तक व्यवसाय विगत 20 वर्षदेखि उहाँ व्यापार गर्दै आइराख्नु भएको छ। अर्को हुनुहुन्छ न्यु राजमा, न्यु रोडमा उहाँको पसल छ, टिभी हाउस भन्ने, जहाँगिर मुसलमान। विगत मेरो बच्चाको साथी पनि हुनुहुन्छ। हामी घरबाई टोल बस्दाखेरि उहाँहरू त्यहीँ हुनुहुन्थ्यो, हाम्रो छिमेकी पनि हुनुहुन्छ। उहाँ विगत लामो समयदेखि व्यापारमा लागिराख्नु भएको छ। अर्को हुनुहुन्छ मन्दिरा पाण्डे। मन्दिरा पाण्डे त्रिवेणी पुस्तक पसल छ उहाँको दमन चौकमा, पुस्तक व्यवसायी नै हुनुहुन्छ। धेरै लामो समयदेखि नै उहाँ समाजसेवामा र हाम्रो मेलाहरूमा, हाम्रो प्रोग्रामहरूमा धेरै साथ दिने आइराख्नु भएको छ। अर्को हुनुहुन्छ हाम्रो राणा भाटजी। राणा भाटजी एउटा नेपालगञ्जमा फुटबलको एउटा खेल प्रेमी पनि हुनुहुन्छ। उहाँले दुई तिनचोटि फुटबलको गेमहरू पनि गराउनु भएको छ। घरबै टोलमा उहाँको पसल विगत लामो समयदेखि समाजसेवा र व्यापार गर्दै आइराख्नु भएको छ। अर्को हुनुहुन्छ एकजना हाम्रो सुनिल कुमार वैश्य, जुन कि वैश्य समुदायको अध्यक्ष पनि हुनुहुन्छ। अहिले वैश्य समुदायको उहाँ अध्यक्ष हुनुहुन्छ। लामो समयदेखि उहाँ चाहिँ प्लास्टिकको व्यापार गरिराख्नुपर्छ। पप्पु पन्नी नामले पनि उहाँलाई चिनिन्छ। यस्तो राम्रो टिम छ हाम्रो, स्ट्रङ चारैतिरबाट हामीले प्रतिनिधित्व गर्दैछौँ। चारै व्यावसायिक सेक्टर, अब यो टोल टोल सेक्टर भन्नुहोस् अथवा चाहिँ सामाजिक सेक्टर भन्नुहोस् अथवा धार्मिक सेक्टर भन्नुहोस्, सबैतिरबाट हाम्रो समावेशी प्यानल एकदम स्ट्रङ छ र एकदम अगाडि बढिरहेको छ। उहाँहरू आफैमा विज्ञ हुनुहुन्छ, मभन्दा पनि विज्ञ विज्ञ साथी हुनुहुन्छ।
चुन्नाजी, यहाँले आफ्नो प्यानलको बारेमा त बताउनु भयो, फरक सन्दर्भमा गएँ। यहाँले जुन व्यवसाय गर्नुभयो, यो व्यवसायबाट यो व्यवसाय गरेर यसरी सेवा गर्नुपर्छ भन्ने प्रेरणा कसरी पाउनुभयो नि?
हाम्रो अग्रज दामोदर आचार्यजी हुनुहुन्छ। म त व्यवसाय नै गर्थेँ। म त 63 सालमा मेरो उमेर पनि धेरै कम थियो त्यतिखेर। किरानाको व्यवसायमा राम्रो व्यवसाय थियो, किनभने हाम्रो 3 पुस्तादेखि नै किराना व्यवसाय गर्दै आएका थियौँ। छाप पनि राम्रो थियो, इमान्दारीपूर्वक हामी गरिरहेका थियौँ। त्यतिखेर दामोदर आचार्यजी आउनुभयो मेरो पसलमा, मेरो बुवासँग भेट्नुभयो र मलाई पनि भन्नुभयो अब यसमा उद्योग वाणिज्यमा लड्नुपर्छ। मलाई केही त्यतिखेर अनुभव पनि थिएन, केही थाहा पनि थिएन चुनाव कस्तो हो के हो। तर उहाँले दामोदर आचार्यज्यूले वास्तवमा मेरो गडफादर नै हुनुहुन्छ यो सेक्टरमा ल्याउने। मलाई भाषण गर्न पनि आउँथेन, मलाई बोल्न पनि आउँथेन र उहाँले मलाई आफ्नो प्यानलमा राख्नुभयो। म त्यतिखेर चुनाव जितेँ र पछि पछि उहाँको प्रेरणा लिएँ, उहाँसँग धेरै कुरो मैले सिकेँ र आज उहाँले यो प्यानलको संरक्षक पनि हुनुहुन्छ र उहाँसहित उहाँ अग्रजहरूले मलाई आज तपाईँ अगाडि बढ्नुपर्छ र अब अध्यक्षको उम्मेदवारी दिनुपर्छ भनेर उहाँले भन्नुभयो। त्यसकारण म अगाडि बढेँ।
भनेपछि दामोदरजी अथवा पूर्व केन्द्रीय सदस्य हुनुहुन्छ र पूर्व उसको अध्यक्ष पनि, उद्योग वाणिज्य सङ्घको पनि अध्यक्ष भइसक्नु भएको छ र उहाँको प्रेरणाद्वारा तपाईँले यो क्षेत्रको अथवा व्यापारिक राजनीतिभित्र पस्नुभयो।
हजुर, अध्यक्ष पनि हुनुहुन्छ। हजुर, हजुर, उहाँको प्रेरणा, उहाँको अहिले स्वास्थ्यको लाभको म कामना पनि गर्न चाहन्छु। उहाँले बिरामी पनि हुनुहुन्छ।
बिरामी हुनुहुन्छ यतिखेर।
हजुर,
भनेपछि अब जित्नका लागि के गर्ने?
यहाँको व्यवसायीहरूले मलाई माया, जुन माया गरेर 4 पटक जिताउनु भएको छ र अहिले पनि उहाँहरूको मायाले म जित्छु। सबभन्दा ठुलो कुरो त्यही हो। उहाँको माझमा म जितेर गए तापनि जितिसकेपछि म जस्तो छु त्यस्तै रहन्छु। जस्तो हिजोको दिनमा मैले सेवा गरिरहेको थिएँ व्यवसायहरूको, भोलिको दिनमा भोलि म सेवा
व्यवसायहरूको सेवा गर्नका लागि आफूलाई चाहिँ कटिबद्ध बनाउनुपर्छ।
कटिबद्ध 24 घन्टा मेरो ढोका खुलै रहन्छ। म आफ्नो व्यवसायभन्दा, आफ्नो परिवारभन्दा नेपालगञ्जको बाँके जिल्लामा रहेको व्यवसायको सेवा गर्नेछु। त्यो मेरो प्रतिबद्धता पनि हो।
भनेपछि तपाईँका प्रतिद्वन्द्वीहरूले विभिन्न एजेन्डाहरू लगेर गएका छन्। यो गएका कार्यकालका कति कामहरू नभएका कामहरू गर्न सकेन भनेर भन्दै गइरहेको बेलामा तपाईँ के भन्नुहुन्छ उनीहरूलाई?
मैले उहाँहरूलाई केही पनि भन्दिनँ, मैले आफ्नो विशेषता भन्ने हो। हाम्रो विशेषता के हो, हामीले गरेको काम के हो, मैले यति मात्रै भन्ने हो।
हाम्रो विशेषता, हाम्रो प्यानलमा भएको हाम्रो साथीहरूको विशेषता के हो, मेरो विशेषता के हो, मेरो उपाध्यक्षको विशेषता के हो, हाम्रो सदस्यहरूको विशेषता के हो। अब प्रतिपक्षीले के गर्छन् त्यो हामीलाई थाहा हुँदैन। हामीले आफ्नो विशेषता, आफ्नो एजेन्डा लिएर मार्केटमा जाने हो र हामी धेरै अगाडि छौँ र हाम्रो प्यानलले हाम्रो 15 को 15 जना चुनाव जित्छन् जस्तो मलाई लागिरहेको छ। म मार्केटमा घुम्दाखेरि जुन माया व्यापारीहरूको पाइरहेको छु, चाहे खजुरा जाऊँ अथवा पुरैनी जाउँ अथवा फुलटेक्रा रोड अथवा घरबारी टोल अथवा न्यु रोड अथवा सुर्खेत रोड, पुष्पलाल चोक, जहाँ हामी गए तापनि तपाईँको प्यानल धेरै अगाडि छ, हामी साथमा छौँ। जहिले भन्नुहुन्छ हामी निस्केर तपाईँसँग हिँडेर हामी भोट माग्छौँ। सारा व्यापारीहरूको हामीले माया पाइरहेका छौँ र हाम्रो सबभन्दा ठुलो आधार पनि यो उद्योग वाणिज्य सङ्घको नीति पनि त्यही हो, व्यापारीको चुनावमा राजनीति गर्नु हुँदैन। हामीले कहिले पनि 63 सालदेखि म आएदेखि हाम्रो प्यानलमा त्यो राजनीतिक भएको छैन। हाम्रो प्यानल समावेशी हो, हामीले सबलाई समावेश गरेर राखेका छौँ। सुरुमा दामोदर आचार्यजी चुनाव लड्नुभयो, त्यसपछि एउटा वैश्य समुदाय जुन कि नेपालगञ्जमा तपाईँ हेरिराख्नु भएको छ, तिनटै समुदाय छन् यहाँ, मधेसी समुदाय, मुस्लिम समुदाय, पहाडी समुदाय। सुरुमा दामोदर आचार्यजीले चुनाव लड्नुभयो, त्यसपछि नन्दलाल वैश्यजीलाई अगाडि सार्नुभयो। मधेसी समुदायका अहिलेसम्म त्यस्तो चुनाव जितेर कोही पनि गएको थिएन। त्यसपछि मुस्लिम समुदायलाई अगाडि सार्नुभयो, मलाई ट्रेन गर्नुभयो, म अगाडि सारेँ। हाम्रो समावेशी प्यानलको के सिद्धान्त छ भने पार्टीभन्दा अलग, हामीले पार्टीको राजनीति गर्दैनौँ। हाम्रोमा काङ्ग्रेसी पनि छन्, हाम्रोमा नेकपा पनि छन्, हाम्रोमा राप्रपा पनि छन्, हाम्रा सबै समुदायको, सबै राजनीतिक दलको यसमा आस्था राख्ने व्यापारीहरू छन्। हामी राजनीति गर्न चाहन्नौँ, किनभने यो व्यापारिक चुनाव हो। हाम्रो एजेन्डै त्यही हो कि व्यापारीहरूको सेवा गर्ने। जसलाई राजनीति गर्नु छ, धेरै पार्टीहरू छन्, फिल्ड पनि छ, उहाँले राजनीति गर्नुहुन्छ। तर हामीले सुरुदेखि हाम्रो भनाइ यही हो कि हामी यसमा राजनीति नगरौँ, हामी स्वच्छ व्यापारीको चुनाव हो, व्यापारीसँग हामी जाउँ र राजनीति नगरौँ।
भनेपछि अब राजनीति भन्दा पनि व्यापारीको हितको कुराहरू
व्यापारी हितको कुरा, व्यापारीको समस्याको कुरा, मार्केट कसरी इस्टाब्लिस गर्ने, नेपालगञ्जको मार्केटलाई कसरी अगाडि बढाउने, नेपालगञ्जमा औद्योगिक नगरी कसरी बनाउने, यो हाम्रो एजेन्डा हो। हामी यसमै छौँ। सुरुदेखि हाम्रो यसमा 14 वर्षदेखि हामी लागिरहेका छौँ। यही एजेन्डामा हामी सक्सेस पनि भएका छौँ। हामी सक्सेस पनि हुन्छौँ, पहिला पनि सक्सेस भएका छौँ, अहिले पनि हामी सक्सेस हुन्छौँ।
प्रचारका क्रममा कहाँ कहाँ पुग्नुभयो नि?
प्रचार क्रममा हामी खजुरा गएका छौँ, खजुरा अनि खजुरा रोड, त्यसपछि घरबारी टोल, त्यसपछि हामी एयरपोर्ट अनि न्यू रोड, फुलटेक्रा रोड, सदर लाइन, यो एरिया अहिलेसम्म हामीले भ्याइसकेका छौँ। अझै पनि हामी एकचोटि अरू व्यापारी माझमा जान्छौँ। हामी भेटघाट हाम्रो जारी छ। हामी बिहानदेखि बेलुकासम्म हाम्रो टिमका साथीहरूले सबै हामीसँगै हिँड्छौँ, 15 को 15 जना हिँड्छौँ र हाम्रो टिम यस्तो अनुशासित भएर सायद भोट मागिरहेछ कि व्यापारीहरू धेरै खुसी छन्। हाम्रो आफ्नो तरिका, हाम्रो अनुशासन एकदम पोलाइट ढङ्गले हामीले भोट मागिरहेका छौँ र व्यापारीहरू धेरै खुसी पनि भइरहेछन् कि तपाईँको टिम स्ट्रङ छ, तपाईँको प्यानल स्ट्रङ छ, समावेशी प्यानल नै अगाडि जान्छ भनेर हामी फिडब्याक पनि पाइराखेका छौँ।
एकदमै जित्ने ढुक्क हुनुहुन्छ?
ढुक्क त भन्नुहुन्न, किनभने यो निर्वाचन हो, लोकतान्त्रिक प्रक्रिया हो, प्रजातान्त्रिक प्रक्रिया हो। निर्वाचनमा ढुक्क त हुनु हुँदैन। हामी व्यापारीमा जान्छौँ, हामी मेहनत गर्छौँ र फल त भगवान्ले दिन्छ नि।
फल पाउने आशामा त हुनु पर्यो नि।
आशा त हुनु पर्यो नि त, मेहनत गरेपछि त फल भगवान्ले आफै दिन्छ।
भनेपछि व्यापारीलाई भोलिका दिनहरूमा व्यापारीलाई यो करको विषयमा चाहिँ ट्रेनिङ दिने कुराहरू गर्नु जाने होइन?
ट्रेनिङ दिने, अनुगमनको विषयमा, अनुगमन जुन हुन्छ वाणिज्य कार्यालयबाट त्यसको विषयमा, मूल्य सूचीको विषयमा, करको विषयमा धेरै कुराहरू छन्। हामीले ट्रेनिङ पनि दिन्छौँ, उहाँलाई सम्झाउँछौँ, करको सिस्टमहरू के के सम्झाउँछौँ। हाम्रो भनाइ के हो भने जसले राम्रो व्यापार गर्छ, जसले सबै कर तिरेछ, उसले कुनै पनि प्रशासनबाट कुनै पनि ठाउँबाट उसलाई परेसान गरियो भने त्यो उसको विरुद्धमा हामी उठ्छौँ। राम्रो काम गर्दा गर्दा कोही गलत होला, गलत काम गर्छ भने त्यसको पक्षमा उद्योग वाणिज्य सङ्घ कहिले पनि आवाज उठाउँदैन, किनभने गलत त गलतै हो नि। सही काम गर्ने मान्छेलाई कुनै पनि ठाउँबाट कुनै पनि प्रताडित गरियो भने त्यसको लागि उद्योग वाणिज्य सङ्घ सधैँ लड्न तयार हुन्छ, चाहे त्यो सानो व्यापारी होस्, चाहे ठुलो व्यापारी होस्, चाहे त्यो सानो समस्या होस्, चाहे ठुलो समस्या होस्, र एकदम प्रतिबद्ध भएर लड्न तयार हुन्छ।
नेपालगञ्ज सहरलाई स्थापित गराउनलाई टाइम टाइममा उद्योग वाणिज्य सङ्घले आफ्नो भूमिका त खेल्दै आएको छ, तर पनि नेपालगञ्जभित्र अब हामी यहाँले पनि अघि नै भन्नुभयो राजधानीका कुरादेखि लिएर विभिन्न कुराहरूले गर्दा नेपालगञ्ज पछाडिएको स्थिति छ र नेपालगञ्जका थुप्रो सम्भावनाहरू पनि छन्।
यदि मात्र यो होइन कि नेपालगञ्ज राजधानी नहुने बित्तिकै पछाडि परेको छ भन्ने होइन, तर यसका थुप्रो सम्भावना छन्। ती सम्भावनालाई तपाईँको नेतृत्वको टिमले भोलि चुनाव जितिसकेपछि के गर्छ?
त्यो जुन जुन सम्भावना छ मैले अघि तपाईँलाई भनिसकेँ, नेपालगञ्जमा जुन जुन सम्भावना त्यसको लागि नेपालगञ्ज उद्योग वाणिज्य सङ्घ हमेसा लडिरहन्छ। जस्तै अब यो इन्टरनेसनल एयरपोर्टको कुरा नेपालगञ्ज उद्योग वाणिज्य सङ्घले उठाएको हो, त्यो पनि काम अब सुरु नै हुन्छ। अस्ति मन्त्रीजीसँग पनि हामी भेटिसक्यौँ, उहाँले पनि एकदम नेपालगञ्जको एयरपोर्ट हामीले बनाउँछौँ भन्नुभयो होइन। जति पनि छन् समस्याहरू, जति पनि नेपालगञ्ज पछाडि त परेको छैन, मलाई लाग्दैन नेपालगञ्ज राजधानी जाने बित्तिकै पछाडि पर्छ भन्ने छैन। तर हामी जुन अब उहाँहरूले अग्रजहरूले वा मन्त्रीज्यूहरूले भन्नुभयो औद्योगिक नगरी बनाउँछ, त्यसको पछाडि हामी लाग्छौँ। भोलिको दिनमा उद्योगहरू लाग्छ, यो पर्यटन हब हुनसक्छ नेपालगञ्ज। अब काठमाडौँ पोखरा पछिको सबभन्दा बढी 5 स्टार होटल नेपालगञ्जमा छन् होइन। लगानी त व्यापारीले लगाएको छ, तर लगानी उठ्नु पर्यो नि त व्यापारीको। त्यहाँ पर्यटक आइदिएन भने 5 स्टार त चल्दैन। त्यो पर्यटक हब बनाउनको लागि पनि हामी अगाडि बढिरहेका छौँ।
चुन्नाजी, अन्तमा तपाईँले आफ्ना व्यापारी उद्यमीहरूलाई के भन्न चाहनुहुन्छ?
मैले व्यापारी उद्यमीहरूलाई के भन्न चाहन्छु भने समावेशी प्यानलका सबै उम्मेदवारलाई जिताउनुहोस्। सबै उम्मेदवार तपाईँको परिचित हुन्, एउटा अब्दुल वाहिद मन्सुरी मात्रै होइन। हरेक जुन हाम्रो मलाई छोडेर जुन 14 जना उम्मेदवार छन्, 2 जना उपाध्यक्ष, 12 जना सदस्यहरू, कुनै उम्मेदवारलाई तपाईँ नचिन्नुहोला, किनभने सबै सेक्टरमा मान्छे भिजेका हुँदैनन्। जुन उम्मेदवारलाई तपाईँले चिन्नुहुन्न त्यसमा के सोच्नुहोस् कि अब्दुल वाहिद मन्सुरीको त्यहाँ नाम लेखेछ र मेरो प्यानललाई पुरै भोट दिनुहोस्। यो होइन यसमा 12 15 जना छन्, 14 जना दिने, 13 जना दिने, लङ्गडो टिम नपठाउनुहोस् कि पठाउँदाखेरि अब्दुल वाहिद मन्सुरीको हात खुट्टा औँलासहित घाँटी सब पुरा शरीरले पठाइदिनुहोस्। त्यसपछि वास्तवमा तपाईँलाई व्यापारीहरूलाई यो फिलिङ हुन्छ, म यो प्रतिबद्धता जाहेर गर्छु, तपाईँलाई फिलिङ हुन्छ कि उद्योग वाणिज्य सङ्घ छ र उद्योग वाणिज्य सङ्घ नयाँ नयाँ कार्यहरू म ल्याउने प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
चुन्नाजी, यहाँलाई धेरै धेरै धन्यवाद छ। हामीलाई गुड न्युज खबर टिभी युट्युब च्यानल र रेडियो मर्निङ स्टार 90 मेगाहर्जलाई समय दिनुभएको लागि।
ल, धन्यवाद छ रेडियो मर्निङ स्टार 90 मेगाहर्ज आज मलाई बोलाउनु भयो। म प्रथमचोटि तपाईँको उसमा आएछु, आज बोलाउनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मेरो भनाइहरू सबै मैले राखेँ र त्यो सबैले सुने, त्यसको लागि पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। फेरि फेरि बोलाउनु होला, सेवा गर्ने मौका दिनुहोला, आफ्नो भनाइ राख्ने मौका दिनुहोला। त्यसको त्यति भन्दै म सबैसँग नमस्कार गर्न चाहन्छु। र एउटा कुरो के भन्न चाहन्छु, made in Nepal, making Nepal, नेपालको सामान युज गर्नुहोस्, नेपालको फ्याक्ट्री चल्छ, अर्थतन्त्र बलियो हुन्छ, त्यो म भन्न चाहन्छु।
धन्यवाद।